हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भिडियोमा। अनि जो जसले मेरो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। अनि आज चाहिँ मैले भिडियोमा खाना बनाएको अनि के के मिठो मिठो खानेकुराहरू खाएको बनाएको छुइनँ। आज चाहिँ म बडीसँग पारमेन भन्ने ठाउँ जाँदै थिएँ नि त, इन्डिया साइड, अनि त्यो साइडको भिडियो बनाउँदैछु। अनि यो चाहिँ हाम्रो गाउँ हो, मेरो गाउँ। अनि त्यहाँदेखि यहाँबाट चाहिँ हाम्रो इन्डिया र नेपालको बोर्डर छुट्टिन्छ नि त। म अहिले हिँड्दै गरेको साइड चाहिँ नेपाल साइड हो, अनि ऊ पर भनेको चाहिँ इन्डिया साइड पर्छ। हाम्रो यो कुलोबाट चाहिँ यता इन्डिया अनि यता नेपाल साइड पर्छ। अनि यो चाहिँ इन्डिया साइड हो, यो चाहिँ 4 माइल भनिन्छ, इन्डिया साइडको 4 माइल हो। अनि मेरो बडीको घर चाहिँ यता पर्छ नि त इन्डिया साइड, त्यहाँ 4 माइल। अनि बडी चाहिँ ट्यारी हुनुभएको रहेछ। अनि म चाहिँ बडीको यहाँ फुलहरू हेर्दै थिएँ, कति राम्रो राम्रो फुलहरू थियो नि त। अनि मेरो मम्मी र बडी चाहिँ धेरै के भन्छ अब फुल रोप्नु, फुल फुलाउनु धेरै जाँगरिलो हुनुहुन्छ क्या। अनि बडीले चाहिँ फुलहरू बेच्नु पनि हुन्छ, यो फुलेकै फुलहरू पनि बेच्नुहुन्छ। अनि यता उँभो भनेको चाहिँ दार्जिलिङ जाने बाटो, यता उँधो भनेको चाहिँ मिरिक र सिलगढी जाने बाटो हो। अनि बडी पनि रेडी भएपछि ठ्याक्कै हामीले गाडी पनि पाइहाल्यौँ। पारमेन चाहिँ यहाँबाट अलिकति टाढै पर्छ नि त, अनि हामी गाडीमै जाने भनेर गाडी पनि चढिहाल्यौँ। अनि तलको बडी पनि भेट्यो, अनि कहाँ जानु गएको भन्दै सोध्नु हुँदै थियो बडीले पनि। अनि हामी 4 माइलबाट अलिक माथि आएर चाहिँ फाटक भन्ने ठाउँ छ नि त, त्यो फाटकबाट पनि बोर्डर हो, इन्डिया र नेपालको गाडी चाहिँ त्यहीँबाट छिर्छ भान्सारहरू काटेर। अनि अहिले चाहिँ टुरिस्टको सिजन छ नि त, अनि टुरिस्टको गाडीहरूले गर्दा जाम भइरहेको थियो। यो सबै देख्दै गरेको गाडीहरू सबै टुरिस्टहरूको क्या, कति धेरै टुरिस्ट आउँछ। अनि यहाँ चाहिँ बजार जस्तो छ नि त, अनि यता साइड भनेको चाहिँ यता नेपाल साइड, यता इन्डिया साइड हो। अनि इन्डियन गाडीहरू चाहिँ भान्सा काटेर पनि नेपाल जान सक्छ। यहाँ पनि कति लामो लाइन थियो क्या गाडीको। अनि यो चाहिँ सबै टुरिस्टहरूको हो। अनि त्यहाँ फाटकबाट हामी गयौँ, फाटकबाट जाँदा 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 अनि त्यहाँबाट हामी पारमेन पनि पुग्यौँ। अनि हामी त्यहाँबाट गाडीबाट झरेर अनि यहाँ दोकानहरू पनि थियो चाहिँ गयौँ। अनि यो चाहिँ तल नर्सरीमा जाने बाटो रहेछ। इन्डिया साइडमा चाहिँ कस्तो राम्रो क्या, अब सानो गोरेटो बाटो, यहाँ चोर बाटोहरू पनि कति राम्ररी पिच गरिदिएको क्या, हाम्रो नेपालमा त हुँदैन। अनि यहाँ चाहिँ कति मजाले पिच गरिदिएको, सिँढी बनाइदिएको थियो क्या, धुप्पीको बिच बिचमा बाटो कति मजाले बनाइदिएको थियो। अनि बडी र म चाहिँ त्यही कुरा गर्दै जाँदै थियौँ। अनि तल हामी घर पनि पुग्यौँ उहाँहरूको। अनि यहाँ चाहिँ बाटोमा पनि कति मजाले प्लान्टहरू रोपेको क्या, अब के पो गदवरी पो भनेछु, इन्जिलिया कति मजाले फुलिरहेको थियो। अनि अरू प्लान्टहरू पनि मजाले रोप्नु भएको थियो क्या। अनि यताको चाहिँ घरहरू पनि कति राम्रो क्या, सानसुन। अनि प्लान्टहरू पनि कति रोप्नु भएको थियो, कति कति मजाको डेकोरेट गरेर राख्नु भएको थियो क्या त्यो फुलहरू चाहिँ। अनि मलाई चाहिँ फुलहरू यस्तो प्लान्टहरू छ भने कति मजा लाग्छ नि त। अनि म र बडी चाहिँ त्यहाँ वरिपरि हेर्दै थियौँ, कति राम्रो फुलहरू घर वरिपरि रोप्नु भएको रहेछ। अनि बडी चाहिँ अगाडि अगाडि जानुभयो, अनि त्यहाँ मान्छे बोलाउनु हुँदै थियो। अनि त्यहाँ दिदी हुनुहुन्थेछ र दिदीले दादा त तल नर्सरीमै हुनुहुन्छ भनेर बडी र म चाहिँ नर्सरीतर्फ गएँ। बडी चाहिँ फुल ल्याउनु आउनुभएको थियो नि त, अनि म चाहिँ साथी आइदिएको बडीसँग। अनि यहाँ कुहिरो लागिरहेको थियो, यता घरहरू कति राम्रो राम्रो क्या। अनि हामी नर्सरीमा गयौँ, दादा त्यहाँ फुलमा मलहरू लगाउनु हुँदै थियो। अनि यो जति पनि देख्दै गर्नुभएको फुलहरू सबै अर्किडहरू क्या। अनि दुईवटा चाहिँ फुली पनि रहेको रहेछ, अरू चाहिँ फुलेकै थिएन। अनि बस्दा बस्दा पानी आउनु थाल्यो फेरि हो, कुहिरो लागिरहेको थियो, अहिले त पानी पनि आउनु थाल्यो। अनि बडीले हेर्नु हुँदै थियो, छान्नु हुँदै थियो फुलहरू। अनि यहाँ छानिसकेर यहाँ थिएन रहेछ नि त बेच्ने अर्किड। अनि हामी माथि गयौँ। अनि माथि गएपछि बडीले अर्किड पनि छान्नुभयो। अनि त्यसपछि यहाँ पनि धेरै थियो, यो कति थियो क्या फुलहरू त, आम्मामामामा फुलै फुल फुलै फुल। अनि उहाँहरूको 17वटा कि कतिवटा नर्सरी छ भन्दै हुनुहुन्थ्यो। अनि एक दुईवटामा चाहिँ हामी पनि गयौँ। यहाँ तल तल पनि रहेछ, यहाँ हेर्नुहोस् न घरहरू कति राम्रो राम्रो। अनि तल्लो नर्सरीमा पनि गयौँ, यहाँ पनि जिरेनियमहरू अरू कति टाइपको के के फुलहरू थियो क्या, म त चिन्दिनँ पनि। अनि यहाँ जिरेनियमहरू चाहिँ एक दुईवटा चाहिँ चिन्छु नि त, अनि योहरू पनि कति मजाले फुलिरहेको थियो। अनि म चाहिँ भिडियो लिँदै हिँडिरहेको थिएँ, दुईजना गफ गर्दै हुनुहुन्थ्यो। अनि यहाँ राइनो क्लस अब हाम्रोमा त एक दुईवटा कलरमा चाहिँ, यहाँ त कतिवटा धेरै कलर। अनि यो चाहिँ गदावरीको कटिङ राख्नुभएको रहेछ। फुल त कति थियो त्यो, अझै अगाडि कति फुलिसक्यो भन्नुहुँदै थियो। अनि यो पनि अघिको जस्तो हो तर डबलमा हो भन्नुहुँदै थियो। अनि त्यसबाट बडीले एक दुईवटा अर्किड किन्नुभयो। अनि त्यहाँदेखि हामी चाहिँ फर्क्यौँ, दादा चाहिँ तलै बस्नुभयो। अनि त्यहाँ फर्केपछि भाउजूले माथि हामीलाई चिया पकाइदिएको थियो। अनि चिया खाएर हामी चाहिँ लाग्यौँ फेरि उकालो। अघि आउँदा त ओह्रालो बाटो थियो, अहिले त उकालो। अनि स्यास्यारो फ्याफ्या हुँदै माथि फेरि ठ्याक्कै भाउजूहरू पनि सुकिया जानुभएको थियो। अनि त्यही गाडी भेटेर हामी त्यही गाडीमा चढेर आयौँ। धन्न पानीले चाहिँ हामीलाई भेटाएन। यता गाडीमा चढेपछि चाहिँ अलिक सिमसिम आउँदै थियो। अनि हामी चाहिँ यता घर पनि आइपुग्यौँ। होप तपाईँहरूले मेरो भिडियो मन पराइदिनुहुन्छ होला, अल्छी लाग्दैन होला मेरो भिडियो हेर्दाखेरि, कमेन्ट गरिदिनुहोस् होला। Thank you for watching.